सबैलाई नमस्कार। आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, सार्वजनिक सेवाहरूमा नागरिकको शक्ति र प्रविधिको भूमिका। हाम्रो आवाजले कसरी प्रणालीलाई पारदर्शी र जवाफदेही बनाउन सक्छ? ल आउनुहोस्, यही विषयको गहिराईमा पुगौँ।
आज हामी के के कुरा गर्छौँ, सरर हेरिहालौँ है त। सुरुमा हाम्रो आवाज किन महत्त्वपूर्ण छ भन्नेबाट थाल्नेछौँ। त्यसपछि जवाफदेहिताका लागि हामीसँग के कस्ता औजार छन् भनेर हेर्नेछौँ। अनि त्यसमा प्रविधिले कसरी सघाउँछ, नेपालको अहिलेको अवस्था कस्तो छ र अन्त्यमा अब अगाडि बढ्ने बाटो के हो भनेर छलफल गर्नेछौँ।
कहिलेकाहीँ मनमा आउँछ होला नि, सरकारी आयोजनाहरू वा हामीले पाउने सेवाहरू साँच्चीकै जनताको हितमा छन् कि छैनन् भनेर कसरी थाहा पाउने? हो, यही प्रश्न आज हाम्रो छलफलको केन्द्रमा रहनेछ।
ल, अब पहिलो खण्डबाटै सुरु गरौँ। आखिर हाम्रो आवाज किन महत्त्वपूर्ण छ त? कुरा सिधा छ, सरकारले जे जति काम गर्छ ती सबै नागरिककै लागि हो। त्यसैले हरेक काममा नागरिकको सहभागिता र निगरानी हुनु भनेको एकदमै आधारभूत कुरा हो।
यहाँ एउटा मुख्य कुरा के बुझ्नुपर्छ भने सार्वजनिक निकायहरू आफूले सेवा दिने नागरिकप्रति जवाफदेही हुनैपर्छ। यो कुनै गरे पनि हुने नगरे पनि हुने जस्तो कुरा होइन, यो त उनीहरूको सामाजिक उत्तरदायित्व नै हो। सुशासनको जग नै यही हो।
अब दोस्रो खण्डमा जाउँ, जवाफदेहिताको टुलकिट। प्रश्न आउँछ, हामी नागरिकले कसरी जवाफदेही बनाउने त? हो, त्यसकै लागि केही शक्तिशाली विधिहरू छन्। आउनुहोस्, तीनवटा मुख्य औजारहरूको बारेमा चर्चा गरौँ। पहिलो औजार हो सार्वजनिक सुनुवाई। नामले नै धेरै कुरा भन्छ हैन त? यो भनेको एउटा खुला मञ्च हो जहाँ नागरिक, सरोकारवाला र सरकारी अधिकारीहरू एकै ठाउँमा बसेर सार्वजनिक चासोका विषयमा खुलस्त छलफल गर्छन्। यसले पारदर्शिता र सेवाको गुणस्तर दुवै बढाउँछ।
अब यो त्यत्तिकै जताभावी हुने कुरा पनि होइन, यसको एउटा पुरा प्रक्रिया छ। जस्तै पहिले के के गर्ने भनेको थियो त्यो हेर्ने, 15 दिन अगाडि नै नागरिकको राय लिने, बैठकको समय र ठाउँबारे सबैलाई जानकारी दिने, अनि सबैलाई बोलाएर प्रश्नको उत्तर दिने अधिकारी तोकेर छलफल गराउने र अन्त्यमा एउटा रिपोर्ट पनि बनाउने। अब दोस्रो औजारको कुरा गरौँ, जुन हो सामाजिक परीक्षण। यो चाहिँ सार्वजनिक सुनवाईभन्दा अलिक गहिरो कुरा हो। यसमा सरोकारवालाहरू आफै संलग्न भएर कुनै सेवा वा आयोजनाको काम कारवाहीको जाँच गर्छन्। पैसा ठिक ठाउँमा खर्च भयो कि भएन, कामको गुणस्तर कस्तो छ भनेर हेरिन्छ। र तेस्रो अनि एकदमै महत्त्वपूर्ण औजार छ तेस्रो पक्ष मूल्याङ्कन। यसमा के हुन्छ भने कुनै सरकारी आयोजना वा नीतिको मूल्याङ्कन कुनै स्वतन्त्र विज्ञ वा बाहिरी संस्थाले गर्छ। यहाँनिर मुख्य कुरा के हो भने जाँच गर्ने पक्ष पुरै निष्पक्ष, वस्तुगत र अनुसन्धानमा आधारित हुन्छ।
त्यसो भए यस्तो बाहिरी संस्थाले जाँच गर्दा के फाइदा हुन्छ त? फाइदै फाइदा छ। यसले आयोजनालाई सही बाटोमा ल्याउँछ, गुणस्तर राम्रो बनाउँछ, भ्रष्टाचार र अनियमिततालाई रोक्छ, पारदर्शिता बढाउँछ र सामाजिक न्यायलाई पनि प्रवर्धन गर्छ।
ल, अहिलेसम्म हामीले परम्परागत औजारको कुरा गर्यौं। अब तेस्रो खण्डमा यसमा प्रविधिले कसरी जादु देखाउँछ त्यो हेरौँ। सूचना तथा सञ्चार प्रविधि अर्थात् आइसिटीले यो सबै प्रक्रियालाई अर्कै तहमा पुर्याउन सक्छ।
अब आइसिटी त भनियो, यो खासमा हो चाहिँ के त? एकदमै सरल भाषामा भन्नुपर्दा यो हार्डवेयर र सफ्टवेयरको एउटा यस्तो सङ्गम हो जसले जानकारी बनाउने, चलाउने, राख्ने, पठाउने र विश्लेषण गर्ने काम गर्छ।
आइसिटीको पछाडि धेरै कुरा हुन्छन्, जस्तै क्लाउड कम्प्युटिङ, सफ्टवेयर, हामीले चलाउने मोबाइल, ल्यापटप जस्ता हार्डवेयर, डिजिटल डेटा र सबैभन्दा महत्त्वपूर्ण इन्टरनेट। यी सबै मिलेर आजको डिजिटल संसार बनेको छ।
सरकारले यो प्रविधि खासमा तीनवटा मुख्य मोडलमा प्रयोग गर्छ। पहिलो हो G2C, अर्थात् सरकारबाट सिधै नागरिकसम्म, जस्तै हामी अनलाइन बिजुलीको बिल तिर्छौँ नि, हो त्यो। दोस्रो G2B, अर्थात् सरकार र व्यवसाय बीच, जस्तै अनलाइन कर तिर्ने वा टेन्डर भर्ने। र तेस्रो G2G, अर्थात् सरकारका विभिन्न निकायहरूबीच सूचना आदान प्रदान।
ल, सिद्धान्तका कुरा त धेरै भए। अब एकछिन जमिनमा ओर्लेर हेरौँ हाम्रो चौथो खण्डमा। नेपालको वास्तविक अवस्था के छ त? वाचा र व्यवहार बीचको खाडल कत्रो छ?
कागजमा हेर्ने हो भने त हाम्रो व्यवस्था एकदमै राम्रो देखिन्छ। नेपालको संविधान, सुशासन ऐन, यस्ता कानूनहरूले पूर्ण जवाफदेही र जनमुखी प्रशासनको परिकल्पना गरेका छन्। यो हाम्रो वाचा हो, हाम्रो प्रतिबद्धता हो।
तर वास्तविकतामा भने केही तिता सत्यहरू छन्। सामाजिक परीक्षण जस्ता कुराहरू प्राय नाम मात्रका लागि हुन्छन्। स्थानीय जनप्रतिनिधिहरूमा खासै चासो देखिँदैन। नागरिकहरूमा पनि यसबारे चेतना र सहभागिता दुवै कम छ। अनि परीक्षणबाट आएका राम्रा सुझावहरू पनि लागू हुँदैनन्। कहिलेकाहीँ त मूल्याङ्कन गर्न चाहिने तथ्याङ्क नै हुँदैन।
अब समस्या मात्रै कुरा गरेर त भएन, समाधान के त? हाम्रो अन्तिम खण्ड यही हो, अगाडि बढ्ने बाटो। चुनौतीहरू छन्, तर ती चुनौतीसँगै अवसरहरू पनि छन्। हो, प्रविधिको बाटोमा हिँड्न सजिलो पनि छैन। सबैको पहुँचमा इन्टरनेट र डिजिटल सिप नपुग्नु अर्थात् डिजिटल डिभाइड एउटा ठूलो समस्या हो। त्यस्तै ह्याकिङ जस्ता साइबर सुरक्षाका जोखिम, महँगो पूर्वाधार, दक्ष जनशक्तिको कमी र कहिलेकाहीँ परिवर्तनलाई नरुचाउने कर्मचारी तन्त्र पनि चुनौतीका रूपमा छन्।
तर हरेक चुनौतीसँगै अवसर पनि आउँछ, होइन र? र राम्रो कुरा के छ भने अवसरहरू पनि प्रशस्तै छन्। प्रविधि दिनदिनै सस्तो र राम्रो हुँदैछ। नेपालमै आइसिटीमा दक्ष जनशक्ति बढिरहेको छ। जनतामा पनि प्रविधिप्रति ठूलो आकर्षण छ। सरकारले नै डिजिटल नेपाल फ्रेमवर्क जस्ता कार्यक्रमलाई प्राथमिकता दिएको छ अनि निजी क्षेत्रले त यसमा फड्को नै मारिसकेको छ।
अन्तमा यो एउटा भनाइले सबै कुराको सार बताउँछ। सेवा प्रवाहमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सार्वजनिक सेवालाई छिटो, गुणस्तरीय, सहभागितामूलक, पारदर्शी र जवाफदेही बनाउन सक्छ। यही नै हाम्रो अन्तिम लक्ष्य हो।
अब यति धेरै औजार र प्रविधि हाम्रो हातमा हुँदा नेपालको लागि एउटा अझ बढी जवाफदेही भविष्य बनाउन हरेक व्यक्तिको भूमिका के होला त? यो प्रश्नमाथि सोच्दै आजलाई बिदा लियौँ। फेरि भेट हुने नै छ।